निर्वाचन प्रहरीको लिखित परीक्षामा के कस्तो प्रश्नहरू आउँछन्, आज म तपाईहरुलाई जानकारी दिनेछु। यो चाहिँ 1 घण्टाको समय हुन्छ। यो चाहिँ 100 पूर्णाङ्क हुन्छ र उम्मेदवारको नाम यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि यता चाहिँ रोल नम्बर छ, त्यहाँ रोल नम्बर लेख्नुपर्ने हुन्छ। त्यसपछि हस्ताक्षर छ, हस्ताक्षर गर्नुपर्ने हुन्छ यहाँ। त्यसपछि यहाँ छ वस्तुगत बहुउत्तर प्रश्नहरू 20 इन्टु 5 अङ्क भनेको छ। त्यसपछि यता छ सही उत्तरमा ठिक चिन्ह लगाउनुहोस्। त्यसपछि 1 नम्बरमा हेर्नुहोला, नेपाल दुई ढुङ्गा बीचको टरुल रहेछ, यो कसको भनाइ हो? यहाँ 1 नम्बर एमा छ पृथ्वीनारायण शाहको। त्यसपछि दुईमा सोधेको छ प्रश्न, नेपाल सरकारले स्थानीय तहको निर्वाचन कहिले गर्ने घोषणा गरेको छ? अब यो चाहिँ मैले लिएको छु 2079 को क्वेसन, तर तपाईहरुले यहाँ लेख्नुहोला 2082 फागुन 21 गते। त्यसपछि 3 नम्बर क्वेसनमा हेर्नुहोला, कोशी टप्पु वन्यजन्तु आरक्षण के का लागि प्रसिद्ध छ? यहाँ छ अर्नाको लागि। त्यसपछि 4मा छ प्रदेश नम्बर 1 मा कति जिल्लाहरू रहेका छन्? यहाँ छ 14वटा। हामीले चाहिँ कुन प्रदेशमा कतिवटा जिल्ला छ त्यो चाहिँ याद गर्नुपर्ने हुन्छ। यो एउटा हिन्ट्स मात्र हो, यो क्वेसन चाहिँ 2079 को हो। तपाईहरुलाई केही जानकारी होस् भनेर म जानकारी दिँदैछु। त्यसपछि 4 नम्बरमा हेर्नु, 5 नम्बरमा हेर्नुहोला, धार्मिक तथा पर्यटकीय स्थल पाथिभरा कुन जिल्लामा पर्दछ? ताप्लेजुङ। त्यसपछि 6 नम्बरमा नेपालमा म्यादी प्रहरी के प्रयोजनका लागि भर्ना गरिन्छ? निर्वाचन सुरक्षार्थका लागि। त्यसपछि छ 7मा निर्वाचनमा मतदाताले मत सङ्केत गर्न कस्तो छाप प्रयोग गर्दछन्? स्वस्तिक छाप प्रयोग गर्दछन्। त्यसपछि 8 नम्बरमा छ निर्वाचनका समयमा निर्वाचन सुरक्षार्थ भर्ना गरिने प्रहरीलाई के भनिन्छ? म्यादी प्रहरी भनिन्छ। त्यसपछि 9 नम्बरमा छ म्यादी प्रहरीमा भर्ना भएको व्यक्तिले को सरह सुविधा प्राप्त गर्दछ? नेपाल प्रहरीको जवान सरह। त्यसपछि 10 नम्बरमा छ नेपालको राष्ट्रिय पंक्षी कुन हो? यो चाहिँ डाँफे। त्यसपछि 11 नम्बरमा छ म्यादी प्रहरीको लागि देहाय मध्ये कुन योग्यता आवश्यकता पर्दैन? हाम्रो चाहिँ 2 नम्बरमा छ मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने। त्यसपछि 11 नम्बरमा छ नेपालमा मतदान गर्न कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? यो चाहिँ 18 वर्ष हो। 13 नम्बरमा छ नेपालको वर्तमान संविधानमा कति भाग रहेका छन्? 35 भाग। त्यसपछि 14 नम्बरमा छ नेपालको राष्ट्रिय खेल कुन हो? यो चाहिँ भलिबल हो। त्यसपछि 15मा छ नेपालमा निर्वाचन आचार संहिता कसले निर्माण गर्दछ? निर्वाचन आयोगले, सी नम्बरको। त्यसपछि 16 नम्बरमा छ नेपालको हालको राष्ट्रिय गानका रचयिता को हुन्? प्रदीप कुमार राई, डी नम्बरको। त्यसपछि 17 नम्बरमा छ प्रदेश नम्बर 1 मा रहेको एक मात्र महानगरपालिका कुन हो? विराटनगर। त्यसपछि 18 नम्बरमा छ नेपालको हालको संविधान कहिले जारी भएको हो? विक्रम सम्वत 2072, ए नम्बरको 2072 6 महिना 3 गते। त्यसपछि 19 नम्बरमा छ एक तारा नेपाल प्रहरीको कुन पदको दर्जानी चिन्ह हो? प्रहरी सहायक निरीक्षक, ए नम्बरको। त्यसपछि 20 नम्बरमा छ क्वेसन, जिल्ला प्रशासन कार्यालयले देहाय मध्ये कुन कार्य गर्दछ? त्यसपछि यहाँ छ डीको माथिको सबै। The end. प्रश्नपत्र अनिवार्य रूपमा फिर्ता गर्नुपर्नेछ। ठिक उत्तर सङ्ख्या यहाँ, गलत छोडेमा यहाँ। त्यसपछि परीक्षण गर्नेको हस्ताक्षर, मतलब तलतिर केही गर्नु पर्दैन, चेक गर्नेको यहाँ सबै हुन्छ। ठिक गलत हामीले केही गर्नु पर्दैन। हवस् त, भिडियो मन पऱ्यो भने लाइक र चेनल सब्सक्राइब गरेर पनि सपोर्ट गरिदिनु। हवस् त, धन्यवाद।